बिस्तारै ऊ ल जाऊ जाऊ जाऊ। ओ सिट सिट सिट, बिस्तारै बिस्तारै, के हुन्न, तिमीलाई त केही भएन नि? ल ठिक छ। हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै नै छु। हिजो चाहिँ हिउँ खेल्न जानु पाएन है, भिडियो त हेरिहाल्नु भयो, एक्लै पनि भइयो, राति पनि भइरहेको थियो, ब्रेक फेल भयो अनि फर्केका एक्लै डर लाग्यो माकुरी, रात पनि पऱ्यो भनेर। सो आज चाहिँ हामी हिउँ खेल्न जाँदैछ अनि आज हामीसँग चारवटा बाइक छ। आज हामीसँग दुईवटा लेडी राइडर्सहरू हुनुहुन्छ म्याग्दीको। जहिले राइड गर्ने चाहिँ भाइ अगाडि अगाडि हिँडिरहेछ, उनीहरूलाई लिड गर्दैछ होइन। परवेश दाई चाहिँ गाडीमा गइसक्नु भयो, दाई चाहिँ म बाइकमा जान्न भयो तिमीहरूसँग भनेर अनप्लान सडन हामी पनि जान्छौँ नि त भने, अनि त्यो भएर उनीहरूलाई यत्रो बेर कुरे हामीले होइन। अब उनीहरू पनि फर्स्ट टाइम नै हो मसँग राइड जानु लागेको। गलत बन्दे चुज कर लिया तुम लोगों ने, मसँग राइड जान्छु भन्छ, मेरो राइड जाने बाटो फेरि यस्तो छ है। ल बिस्तारै बिस्तारै आऊ, धेरै रेस यस्तोमा होइन, धेरै रेस नबटाएर बिस्तारै हिँडेपछि पुगिन्छ है। कुदाउ विनिता कुदाउ, तिमी त मुस्ताङ गएर आएको होइन र? ल ल ल कुदाउ कुदाउ, सेफ कुदाउ है, सेफ। अगाडि अगाडि बाइक लिड गर्दै हुनुहुन्छ भने आजको हाम्रो मार्शल चाहिँ हाम्रो राजेश सर है। यस्तो बाटो नहाल क्या, यस्तो बाटो हाल, यस्तो बाटो। सो गाइस देख्न सक्नुहुन्छ हिउँ अति बवाल परेको छ क्या यतातिर। अनि हामी पनि अहिले माथि हिउँ खेल्न नै जान आँट्यो हो। खास हामी चाहिँ दुईवटा बाइकमा मात्रै जाने भन्ने कुरा थियो, उनीहरू चाहिँ ठ्याक्कै जोइन भइहाल्यो क्या हाम्रो राइडमा, मेसेज गराएको थियो। अनि आमामा देख्न सक्नुहुन्छ अति बवाल हिउँ परेको छ है माथि पारी चाहिँ। ऊ यहाँ अलिकति यो कुहिरोले छेकाको छ, त्यही हो। ल हिँड हिँड, नरोकिकन हिँड क्या भाइ, पुगिन्न फेरि माथि अहिले हिउँ पग्लिन्छ। Hats off to their biking passion क्या अब हुन्छ नि। अर्को मार्शल फेरि छोडेर गइछ मा, कहाँ पुगेको त्यो मार्शल, फोकटमा मार्शल बनाएछ आजको राइडको। ल झर। ओ मार्शल भागेर कहाँ गएको र? तेरी मार्शल त पागल मार्शल रहेछ यार, बाटोभरि छैन त यार, कहाँ गएछ यार यो मान्छे यार। यो बाइक आज फिक्स गुल्टिन्छ हेर, अहिले नै गुल्टिने छाँटकाट गरिरहेछ। गुल्टी अरे। हाम्रो बिन्ता राइडर ज्यू यस्तो सजिलोमा पनि अड्किनु भएको छ। बिस्तारै हिँड हौ, बिस्तारै। ओ मार्शलज्यू अलि राम्रो राम्रो बाटो हिँड्नुहोस्। गयो गयो हिँड, बिस्तारै हिँड, बिस्तारै हिँड हिँड, बिस्तारै बटर के, धेरै बेसी नबटर। गयो म ढकालिदिन्छु। ल हिँड, ल हिँड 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 न, ल जाऊ जाऊ जाऊ। यस्तो गाह्रो छ केटाहरूलाई त, झन् उनीहरू यस्तो बाटोमा नै आइरहेछ। Thank you. उता नलैजाऊ है, उता चिप्लो छ, त्यस्तो हुन्छ क्या, बिचैबाट हाल केही हुन जान्छ, बिचैबाट हाल जाऊ त तिमी। हो देख्यौ, ए हिलो बाटै हाल्नुपर्छ क्या, यस्तो बाटो हाल्ने नै झन् फसिन्छ। ल हिँड। आमा पापी, पाप लाउँछ तिमीलाई भए। ल र ट्र्याक्टरमा ल ठोकिन्छन् फेरि। फ्यान गर, यस्तो बाटो हाल्ने होइन क्या, फसिन्छ। मार्शलज्यू गाह्रो छ है। ल हिँड हिँड, ढुक्क हिँड ढुक्क, म छु पछाडि। ल हिँड। हो सही हो सही हो, कुदायो कुदायो, नरोक के, केही हुन्न, ढुक्क जाऊ ढुक्क। ल यस्तै हो यस्तै हो, सही हो सही हो, ढुक्क जाऊ ढुक्क ढुक्क जाऊ, केही हुन्न केही हुन्न, ल जाऊ। गयो गयो, सिक्दैछ है त्यो उनीहरू पनि अफरोडमा मसँग हिँडी हिँडी। हो है कुनामा रोक अब, बिस्तारै बिस्तारै हिँड। ल गयो गयो, नरोकिकन जाऊ। ल यार कति स्वार्थी हो मान्छे, यसले लैदिन्छ भनेर जता पाइ त्यतै नहाल न तिमी फेरि, सर्लक्क छोडिदिए भयो है। यस्तो गर क्या, यी यो दुइटा खुट्टा यहाँ ढ्याप्प भुइँमा टेक्ने होइन, अनि यस्तो गर्ने, आफू नटेक्ने, भुइँमा टेक्ने, अनि यसरी हिँड्ने क्या, यसरी यो छातीले ढकाल्ने यसरी होइन, यसरी हिँड्ने, अनि यस्तो गरेर। लौ अब मैले चलाइदिन्न तिम्रो बाइक, सिकाइदिन्छु त मैले। सो गाइज अहिले चाहिँ हामी यता माथिसम्म आइसक्यो होइन। ल बाबु काङ्ग्रेस हिँड हिँड, धेरै चुरीफुरी हान्ने होइन, उनीहरू चलाउनु सक्दैनन्, बिस्तारै बिस्तारै हिँड मायाकुरी। सो बिस्तारै बिस्तारै उनीहरूलाई लिड गर्दै लिड गर्दै हिँड्नुपर्छ क्या। अब यस्तै हो राइड भनेको, हाम्रो राइड फेरि छुट्टै रैला राइड हुन्छ क्या। This is the ride with the responsibility क्या। अब उनीहरूलाई पनि आनन्दले पुऱ्याउनु पऱ्यो नि त, जान्छु भनेर आइसके पछाडि ए मोटो म्यानिकसँग गएकोमा एक्लै एक्लै छोडेर गयो भन्ने त बनाउनु भएन नि त। ओ मेरो बाइक यता, मेरो बाइकमा नठोक है त्यहाँ भनिदिन्छु फेरि, उता उता काट, यता यता नल्याउ। ल ल अब त जता गयो नि जाऊ, मेरो बाइकमा ठोक्छौ कि भनेर मात्रै हो रे आज। हिँड हिँड ल, ढुक्क ढुक्क राजेश सर, ल ल ल पेलिदिनु पर्यो, बटार न बटार, ए राइडर लेखेर मात्रै भएर कुदाउ कुदाउ। ओ सिट सिट सिट, हेत्तेरी उठाउ त राजेश, बिस्तारै बिस्तारै, के हुन्न, तिमीलाई त केही भएन नि? ल ठिक छ, बिस्तारै। ओएमा यस्तो त चिप्लो रहेछ, मै चिप्लो यार। ढकाल ढकाल, ल गयो गयो, अलि सम्ममा राखिदेऊ। ए ल चिप्लो यार। लेडी राइडर्सहरूलाई राइड लिएर हिँड्न त लास्टै गाह्रो हुँदो रहेछ यार। यता ढल्यो भने नि टेन्सन, उता ढल्यो भने नि टेन्सन, त्यही माथि अफरोडमा त लास्टै गाह्रो यार। सो गाइस यहाँ हाम्रो एउटा बाइकको टायर पङ्चर भएको छ, यत्रो ढ्वाङ भएछ यहाँ है। कस्तो अनुभव भएको छ हजुरलाई? क्यार नि अब।
ओइ! गयो।
सो गाइस राजेश भाइको चाहिँ बाइक पङ्चर भएको छ, अनि त्यो भाइले चाहिँ घरैमा राख्यो, अनि त्यसलाई मैले मेरो बाइक चलाउँथेँ, अनि उसको हात धोइराखेर म उसको बाइक चलाउँछु। बिनिता चाहिँ सोलो राइडर बिनिता हो कि क्या हो? ल आउँछ मै बस। अब यसरी पछाडि केटी राखेर आफ्नो गर्लफ्रेन्डलाई राखेर हिँड्ने के अरे, अब अर्काको गर्लफ्रेन्ड राखेर हिँड्नु पर्छ। जो कोही पनि उहाँको बोयफ्रेन्ड हुनुहुन्छ मलाई केही नभन्नु होला। सो गाइस अहिले चाहिँ हामी धेरै नै माथि आइसकेका छौँ होइन। अब लगभग लगभग यहाँबाट अब हिउँ पनि पर्छ होला होइन। कस्तो अप्ठ्यारो ठाउँमा रोकेको होला यो मान्छेले। बिस्तारै बिस्तारै हिँड ल। अनि मैले चाहिँ अहिले सेलिनाको बाइक चलाइरहेको छु, किनभने चाहिँ राजेश भाइको बाइक पङ्चर भयो क्या, अनि मेरो बाइकमा फेरि डबल लोड जान मिलेन। 20 मिनट जति लाग्छ अझै हामीलाई माथि पुग्न। माथि गएर हिउँसिउ खेल्नुपर्छ रैलापारामा। सिधै नै अब एकछिनमा भेट्नुपर्छ। अब यस्तो अप्ठ्यारो बाटो त अब यहाँ कति छ कति छ है, त्यही पनि अब बालै भएन, जान्छ ढुक्क। तर आरटिआरको पावर बवाल छ यार। एउटै ट्र्याकमा हिँड क्या बिन्ता, यता र उता नगर। हेलो के छ, कहाँ जान्छौ तिमी? यहाँ बस ल। ल बाई बाई। ए खतरा कुहिरो लायो, अप्ठ्यारो अप्ठ्यारो बाटो हिँडिङ। Why this Cola very dish. ए खतरा कुहिरो लायो यार। आमामामा सही हो सही हो। मलाई आज अलि राइडको इन्जोय त भएको छैन, तर यिनीहरूसँग आएर एउटा रेस्पोन्सिबिलिटी चाहिँ। ओए यहाँबाट हिउँ सुरु भयो है ल, थोरै थोरै हिउँ देखिन लाग्यो यहाँबाट। अब यहाँबाट चाहिँ लास्टै चिप्लो हुन्छ, बाटो पनि अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो दाइले। परवेश दाइ चाहिँ गाडीमा गइसक्नु भयो नि त। ओए मा, ओए हिउँ हिउँ हिउँ। गाइस अहिले हामी मेन डेस्टिनेसनमा नि पुगेको छैनौँ होइन, त्यही पनि मा अहिले यहीँ तलै यस्तो बवाल हिउँ परिरहेछ, अनि अति बवाल रैला भइरहेछ, मा बाइक यस्तो चिप्लिरहेछ नि। जे होस् यहाँसम्म सकुशलै आइयो। अब एक दुई ठाउँमा लोट्नी गुल्टाउने त भइ नै हाल्छ है। त्यही हो ल, अति बवाल इन्भाइरोमेन्ट छ। जे होस् भाइहरू पनि आइरहेछ यतातिर, सही हो सही हो। आमामा देख्न सक्नुहुन्छ अति बवाल देखिरहेछ यहाँ बाटो चाहिँ, तर लास्टै गाह्रो छ।
यस्तोमा चाहिँ तलैबाट रेसमा यस्तरी रेसमा जानुपर्छ कि बल्ल हुन्छ। यस्तोमा ट्याक्क रेस नघटाउने क्या, आनन्दले जाने चिलपारामा ढुक्क पुगिन्छ। आमामा कस्तो बवाल देखेको यार, झन् घाम लाएर त धन्न जता आएको त्यतै फर्केन। सो गाइज हेर्न सक्नुहुन्छ पाप कति पाप पाइए हामीले। ओ राइडर बिन्टाको ढुक, ए खतरा रमाइलो भयो। त्यही माथि यो घरमाथि छाना छानामा पनि परेर रहेछ क्या। सो गाइज यहाँ एकैछिन हिउँ खेलियो, अनि घरको छत छतमा यो हिउँ पर्दाखेरि चाहिँ खतरा देखिँदो रहेछ। त्यही नै हो। ल बिस्तारै बिस्तारै हिँड ल, अझै हाम्रो डेस्टिनेसन अझै आइसकेको छैन, अझै 10-15 मिनट अझै लाग्छ है। बाटो चाहिँ अति बवाल चिप्लो छ, त्यही माथि यो आरटिआर चाहिँ खतरा चिप्लिँदो रहेछ क्या, टायर पनि नयाँ हो नि त, अनि स्पोर्ट्स टायर हाल्दैछ। त्यही माथि आरटिआरको टर्कै खतरा हुने क्या, टर्की हुन्छ नि त यो बाइक। अनि लाइक लास्टै गाह्रो लाग्यो यो बाइक यहाँ यस्तो हिलोमा चलाउन चाहिँ। त्यही हो, मेरो बाइक भएको ढुक्क जान्थ्यो के अरे, अब मेरो बाइक त ढुक्क गइछ नि। सही हो सही हो। मा यो टिनमा कस्तो खतरा देखेको यार। आइज चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, लास्टै चिप्ल्यो नि बाइक, गाह्रो भयो मलाई। सही भइरहेछ यार मा कसम, यहाँसम्म त राइड अति बवाल रैला भइरह। त्यही नै हो गाइस। कसम, हट, this is called feel म्याकुरी। यस्तोमा लिक चेन्ज गऱ्यो भने त गइयो, झर झर चिप्ल्यो। उठ उठाउ त, ल चिप्लो रहेछ तिम्रो बाइक त। सही हो सही हो, lady riders struggling. So guys अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ होइन। यो ठाउँको नाम चाहिँ गान्दे भन्छ होइन। अनि यो चाहिँ हाम्रो परवेश दाईको गाउँ पनि, परवेश दाईको गाउँ पनि यही हो क्या। अनि ऊ त्यहाँ माथि भ्यू टावर छ, अब भ्यू टावरमा जाने, त्यहाँ गएर भिडियो सिडियो खिच्ने होइन, त्यही त हो नि। अनि अहिले चाहिँ फेरि म ब्याक टु मेरो बाइक चलाइरहेको छु। यो रैला रैला भइरहेको छ, अति बवाल चिसो हैट, खुट्टा लास्ट चिसो छ। अनि मौसम पनि यहाँको लास्टै बवाल चाहिँ चिसो हो, तर म त डुबेँ नि त नि। के भयो बिस्तारै ऊ के भन के भन के हुन ओए यो बिन्ता यो बाइक हटाउ, मेरो बाइक नपल्टाऊ, खतरा बाफ आइछ यार। तर सो गाइज अहिले चाहिँ हामी यहाँ माथि आइसकेका छौँ होइन। एज you can C अति बवाल छ यहाँको, ए खतरा हिउँ परेको छ। अहिले चाहिँ हामी परवेश दाईको घर जान लाग्यो, अब परवेश दाईकोमा जाऊँ। हामीले चाहिँ परवेश दाईलाई भेटाइसकेको छ हामी परवेश दाईको गाउँमा। सो गाइज अहिले चाहिँ हामी परवेश दाईको घर आइसकेका छौँ। अनि दाईको छानामा नि खतरा हिउँ परेको रहेछ, भ्यू देख्न सक्नुहुन्छ, को र यस्तो राम्रो केटी। सो राइट गाइज अहिले चाहिँ हामी परवेश दाईको घर आयौँ। अनि हल्का चिया सिया अलिकति तातो भयौँ, आगो सागो ताप्यौँ होइन। मेरो एक्सिडेन्ट भएको थियो नि त नि अस्ति नै, अनि ठ्याक्क त्यति बेला हिउँ परेको थियो होइन। अनि कहिले हिउँ पर्ला कहिले हिउँ पर्ला भनेको देख्न सक्नुहुन्छ अति बवाल हिउँ परेको छ। आमामा इन्जोइङ है। त्यहाँ भ्यू पनि छ। अनि जे होस् यहाँ अति धेरै मान्छेहरू घुम्न पनि आउनु भएको छ। अनि हिउँ पनि सबै त्यो हिँडेर अर्कै त्यो पाइला पाइला छ नि त नि, त्यही भएर चाहिँ हामी पाइला नभएको ठाउँतिर जान्छौँ। त्यही नै हो।
यही हो। कस्तो भयो?
मेरै घरमा मजा हुनु भएन त भनेको। के खाएको भाइ? के खाएको हौ?
This is not why chow chow, this is भित्र मकै छ है। अरूको चाहिँ दुधमा मात्रै तर्लाउँछ भने यो गाउँको चाहिँ पानीमा पनि तर्लाउँछ।